सिक्किम राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले सोमबार अक्टोबर 6 तारिकको दिन नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट गरेका छन्। यो मे महिनामा प्रधानमन्त्री मोदीको सिक्किम भ्रमण मौसमको कारण रद्द भए पश्चात सिक्किम राज्यका मुख्यमन्त्रीसँगको पहिलो आधिकारिक भेट हो। भेटको क्रममा मुख्यमन्त्री तामाङले प्रधानमन्त्री मोदी समक्ष सिक्किम राज्यको लम्बित ऐतिहासिक, सामाजिक, राजनैतिक र सांस्कृतिक महत्वका मुद्दा र मागहरू राखेको मुख्यमन्त्रीले सामाजिक सञ्जाल मार्फत बताएका छन्, जसमा सिक्किम राज्यका छुटेका 12 जातिलाई भारतीय संविधान अन्तर्गत जनजातिको मान्यता जस्तो मुद्दा सामेल भएको हुन सक्ने अनुमान गरिएको छ। मुख्यमन्त्री तामाङले हालै केन्द्र सरकारले देशमा लागू गरेको जीएसटी 2.0 सुधारलाई लिएर प्रधानमन्त्रीलाई बधाई पनि दिएका छन् भने यो सुधारले व्यापारमा सहजता, साना र मिडियम उद्यमसँगै जनतामाथिको ट्याक्सको भारलाई कम गर्दै सहकारी संघीयता बलियो बनाउने बताएका छन्। मुख्यमन्त्री तामाङले प्रधानमन्त्री मोदीलाई 2025 को नोभेम्बर महिनामा राज्यवासीको तर्फबाट पुनः फेरि सिक्किम राज्य भ्रमणको निमन्त्रणा पनि दिएको बताइएको छ। भेट अवधि मुख्यमन्त्री तामाङले सिक्किम राज्यको 50औं स्टेटहुड समारोहको अवसरमा जारी विशेष सिक्का र डाक टिकट प्रधानमन्त्री मोदीलाई भेट स्वरूप प्रदान गरेका छन्।